राष्ट्रिय प्रजातन्त्र पार्टी जुन तरिकाले लागेको छ, 62-63 सालमा जुन बेला चाहिँ राजाको नाम मात्रै लिने मान्छेलाई खेदाइ खेदाइ भागेर बस्नुपर्ने अवस्थाका दिन पनि थिए नि। ती दिनमा समेत आफ्नो एजेन्डामा टिकेर बसेको पार्टी अथवा चाहिँ राजावादीहरू टिकेर बसेको अवस्थामा अहिलेको अवस्थामा त्यो चाहिँ त्यो विम के अरे क्याच गर्नको लागि अथवा छ्वास बाल्छु भन्ने किसिमले होइन, आफ्नो एजेन्डालाई स्थापित गर्न र हामीहरूले बुझे अनुसार नै यो देशको एकमात्रै शक्ति भनेको राष्ट्रिय शक्ति, जुन राष्ट्रिय शक्तिले यसै देशभित्रबाट चलेको छ, विदेशीबाट चलेको छैन र यसै देशबाट भित्रैबाट चल्ने भएको कारणले राप्रपाले त्यस बेला पनि त्यति नै बेलादेखि जुन बेला चाहिँ मैले अघि भनेको थिएँ नि, राजाको नाम लिँदाखेरि चाहिँ मान्छेले चाहिँ भगाइ भगाइ खुदे चाहिँ लखेटाका उदाहरणहरू थुप्रो छन् यही देशभित्र। भनेपछि त्यस्तो अवस्थामा समेत आफ्नो एजेन्डा नछोडेको पार्टीले अहिले आएर पार्टी एजेन्डा छोड्ने कुरा आउँदैन र त्यति बेला समेत त्यस्तो अवस्था समेत नछोडेको अवस्थाले त्यो सानो विम अहिले चाहिँ हामीले क्याच गर्न लागेको भन्ने कुरा होइन, त्यो विम आफै आएको हो, त्यो जनताले चाहेका छन् र जनताले सम्पूर्ण यस्तो चाहेको अवस्थामा म सम्पूर्ण आम जनतालाई पर्सि 15 गते तपाईँले साथ दिनुहोस् र 15 गते 16, 17, 18 निरन्तर अब जबसम्म यो व्यवस्थालाई हामीले ढाल्न सक्दैनौँ तबसम्म तपाईँले हामीले साथ दिनुपर्छ। र यो अबको लडाइँ भनेको अब वार कि पारको लडाइँ हो, अब हामी ब्याक हुनेवाला छैनौँ र अब कि वार कि पार हुन्छ। त्यस कारण सम्पूर्ण जनताहरूलाई अब प्रत्येक दिन तपाईँहरू चाहिँ कम्तीमा पनि अब एउटा म यति दिन चाहिँ दिन्छु है भनेर चाहिँ एउटा मानसिकता बनाएर र सम्पूर्ण साथीभाइहरूसँग पनि छलफल गर्दै तपाईँहरू चाहिँ प्रत्येक दिन अब देशको लागि चाहिँ वास्तविक दिने बेला आएको छ। अबको आन्दोलन जेठ 15बाट सुरुवात हुनेछ र हामी भद्र रूपमा गर्नेछौँ र आन्दोलनका मोडालिटीहरू विभिन्न थरीका हुनेछन् र मैले भनिहालेँ छाता विद्रोह छाताबाट सुरु हुन्छ र त्यो छाताबाट सुरु हुने आन्दोलनले अब जनता हामीलाई राष्ट्रले कुन रूपले हेर्छ र यो आन्दोलनमा तपाईँले साथ दिनुहोस् भनेर अनुरोध समेत गर्न चाहन्छु।